स्टुडियो फिल आइसक्यो। अब चाहिँ एकदम सर्दी लागेको बेलामा यस्तो बिजोग छ हो, अब के गर्ने होला, अब कस्तो आउँछ।
यसबाट पनि गर्ने ल। भाइलाई।
पडकास्टमा फर्स्ट टाइम मेरो पनि पडकास्ट, उहाँको पनि फर्स्ट एपिसोड है। अब हेरौँ के हुन्छ है गाइस, ल let's see.
Wish us all the best.
या ल अब आए पछाडि हेर्नु होला। रेडी छ क्वेसनहरू। वाउ, 2 दिन भयो बसेको र एकदमै म खुसी छु तपाईँले बोलाउनु भयो यहाँ। थियो यदि हामी साथीहरू त्यही बेलामा केही नबोलेको भए चाहिँ पुरै सखाएको हुन्थ्यो। अनि त्यो आफ्नै बल्ल बल्ल फर्स्ट पडकास्ट सकेको छ। अनि ब्रेकिङ नेपाल न्युजमा मेरो फर्स्ट पडकास्ट थियो र उहाँ चाहिँ अस्ति भेटिहाल्नु भयो होला। ब्रेकिङ न्युजको चाहिँ उहाँ चाहिँ प्रधान सम्पादक अथवा अध्यक्ष पनि। ल उहाँसँग केही छोटो मिठो।
सबैलाई नमस्कार। हाम्रो अनवर भाइ आज हाम्रो ब्रेकिङ नेपाल न्युजमा आउनुभएको छ। उहाँलाई हामीले स्वागत गऱ्यौँ हाम्रो टिमले नै। र उहाँ एकदमै सकारात्मक, अस्ति पनि मैले भनेको थिएँ, सकारात्मक सोचको धनी हुनुहुन्छ। उहाँका हरेक भिडियोहरू म हेरिरहेको छु र हामी सबै युवाहरूले, जेनजीहरूले यस्तै किसिमको सकारात्मक सोच लिएर, यस्तै सकारात्मक सोच्ने मात्र होइन, काम पनि देखाउने, त्यो परिणाम देखाउने गरी काम गर्यो भने पक्कै पनि हाम्रो देश नेपाल सुन्दर हुन्छ र जेनजीहरूकै हो। अब नेपाल भनेको जेनजीहरूकै हो। त्यसअनुसार चाहिँ नेपाललाई अगाडि बढाउनको लागि जेनजीहरूको ठुलो हात छ र अनमोल भाइलाई धेरै धेरै स्वागत छ र यही किसिम अनमोल भाइको जस्तै सकारात्मक सोचले सबै जेनजीहरूलाई अगाडि बढ्न म आग्रह गर्दछु। धन्यवाद।
ल धन्यवाद गाइस। ल।